ल साथीहरू, आज हामीले फिक्स क्वेसन फाइनेन्स 2083 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस फाइनेन्स है साथीहरू, व्यावसायिक वित्तशास्त्रको। हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। पास मार्क कुरालाई साथीहरू 30ले पास भइन्छ है। सबभन्दा सुरुमा हामीले साथीहरू फिक्स क्वेसन के के हो भन्दा पनि सुरुमा सिलेबस बुझौँ है। सिलेबस भन्नाले फर्स्ट युनिटबाट कति मार्क्सको आउँछ, क्वेसन नम्बर कतिमा आउने हो, भेरी सर्ट क्वेसन पर्छ कि पर्दैन, सर्ट क्वेसन पर्छ कि पर्दैन, यो कुरा ध्यान दिउँ है सबभन्दा सुरुमा। हेर्नुहोस् त, सबभन्दा सुरुमा सिलेबस बुझेर बल्ल के के छन् त फिक्स क्वेसन यसको बारेमा जाने है। हेर्नुहोस् त, यहाँ भनेको युनिट छ। भेरी सर्ट क्वेसन भनेको साथीहरू हजुरलाई 1 मार्क्सको आउँछ है, बुझ्नुहुन्छ नि। भेरी सर्ट क्वेसन भनेको 1 मार्क्सको, सर्ट क्वेसन भनेको एसक्यू भनेको सर्ट क्वेसन हो, यो भनेको 5 मार्क्सको आउँछ। तर एलक्यू भनेको लङ क्वेसन, लङ क्वेसन भनेको हजुरलाई 8 मार्क्सको है। त्यहाँ टोटल मार्क्स कति आउँछ? हामीले पढ्न पर्ने साथीहरू 10वटा युनिट छ नि हजुरलाई, बुझ्नुहुन्छ नि। फाइनेन्समा हजुरले पढ्न पर्ने भनेको 10वटा युनिट हो। यसमध्ये हेर्नुहोस् त, अब युनिट 1बाट कुरा गर्दा हेर्नुहोस् त, भेरी सर्ट क्वेसन भनेको एउटा 1 मार्क्सको पर्छ साथीहरू युनिट 1बाट, एउटा फेरि सर्ट क्वेसन पर्छ। सर्ट क्वेसन भनेको 5 मार्क्सको, यो फेरि थ्योरी पर्छ है हजुरलाई। थ्योरी मैले भनिदिन्छु, थ्योरी र न्युमेरिकल हुन्छ नि। युनिट 1बाट हजुरलाई थ्योरी पर्छ, के के पर्छ त्यो पनि बताउँछु मैले। यसबाट लङ क्वेसन पर्दैन। हेर्नुहोस् त, टोटल कति मार्क्सको, 6 मार्क्सको पर्दो रहेछ। अब युनिट टूबाट भेरी सर्ट क्वेसन एउटा, त्यसपछि सर्ट क्वेसन एउटा, यो पनि थ्योरी छ। हेर्नुहोस् त, टोटल कति भयो, 6 मार्क भयो। अब युनिट थ्रीबाट हामीलाई लङ क्वेसन पर्छ है। यसबाट सर्ट क्वेसन पर्दैन, एउटा भेरी सर्ट क्वेसन, एउटा लङ क्वेसन न्युमेरिकल। अब युनिट थ्रीबाट कहाँबाट आउँछ भन्दा रेसियो एनालाइसिस, के रेसियो एनालाइसिस क्वेसन नम्बर 20मा आउँछ। लिक्विडिटी रेसियो निकाल्न, त्यसपछि रिटर्न अन इक्विटी निकाल्न, यिनीहरू छ नि। यसबाट कति 9 मार्क्सको पर्दो रहेछ। त्यसपछि युनिट फोरबाट दुईवटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन, एउटा न्युमेरिकल पर्छ गरेर हेर्नुहोस् 7 मार्क्स भयो। अब युनिट फाइभबाट भेरी सर्ट क्वेसन एउटा, त्यसपछि सर्ट क्वेसन एउटा न्युमेरिकल है, यसमा पनि गरेर कति हुन्छ 6 मार्क। अब युनिट 6बाट हेर्नुहोस् त, युनिट 6बाट के पर्दो रहेछ, एउटा भेरी सर्ट क्वेसन, एउटा त्यसपछि short question, very short question एउटा, त्यसपछि लङ क्वेसन एउटा परेर कति 9 मार्क्स हुँदो रहेछ। यहाँ पनि न्युमेरिकल पर्छ है हजुरलाई। हेर्नुहोस् त, सबैभन्दा इम्पोर्टेन्ट भनेको युनिट 7 है साथीहरू। हेर्नुहोस् त, हजुरलाई भेरी सर्ट क्वेसन पनि पर्छ, सर्ट क्वेसन पनि पर्छ, लङ क्वेसन पनि पर्छ, न्युमेरिकल पनि पर्छ। 14 मार्क्स सबभन्दा धेरै क्यारी गर्छ युनिट 7ले। त्यसपछि युनिट 8बाट हेर्नुहोस् त, एउटा भेरी सर्ट क्वेसन प्रत्येकबाट पर्छ है साथीहरू, भेरी सर्ट क्वेसन एउटा, 4बाट मात्र दुईवटा पर्छ, 9 सबैबाट एक घन्टा पर्छ क्या, 11वटा आउँछ नि हजुरलाई, त्यही भएर हेर्नुहोस् त, एउटा न्युमेरिकल गरेर कति भयो 6 मार्क भयो। त्यसपछि 9बाट पनि भेरी सर्ट र सर्ट गरेर दुइटै थ्योरी है, थ्योरी गरेर 6 मार्क। 10बाट पनि थ्योरी पनि पर्छ, न्युमेरिकल पनि पर्छ है साथीहरू। 10बाट करेन्सी एक्सचेन्ज छ नि हजुरलाई, अर पनि पर्छ कि, त्यो पनि बताउँछु मैले, 6 मार्क भयो। अब हेर्नुहोस् त, टोटल हजुरलाई 1 मार्क्स कतिवटा पर्छ गरेर 11वटा, 11 इन्टु 1 गरेर 11 भयो। त्यसपछि सर्ट क्वेसन हजुरलाई 8वटा आउँछ है, 8 इन्टु 5 40 भयो। त्यसपछि लङ क्वेसन हजुरलाई 3टा पर्छ, 3 इन्टु 8 24, टोटल मार्क्स 75 पनि भयो। अब हामीले साथीहरू 1 1 मार्क्सको न्यू इम्पोर्टेन्टलाई फोकस गरिँदैन, तर हामीले 5 मार्क्समा के के आउँछन्, 5 मार्क्समा कहाँ कहाँबाट पर्छ, क्वेसन नम्बर 5 मार्क्सको पर्ने भनेको क्वेसन नम्बर 12 टु 19, त्यसपछि 8 मार्क्सको बन्ने भनेको 20देखि 20, यसको बारेमा छलफल गर्छौँ है, बुझ्नु नि, यसको बारेमा हेर्छौँ। ल साथीहरू, अब क्वेसन नम्बर 12मा हेर्नुहोस् त, अब 1 मार्क्स त 1देखि 11सम्म आउने नि, हामीले अब 12बाट सुरु गर्छौँ है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, क्वेसन नम्बर 12मा कहाँबाट पर्दो रहेछ, युनिट 1बाट 5 मार्क्सको पर्ने। अब भेरी सर्ट क्वेसन मैले बताइनँ, पछि भन्छु हजुरलाई। हेर्नुहोस् त, यसबाट हामीलाई के सोधिदिन्छ भन्दाखेरि relationship of finance account and economics, वित्तशास्त्र, लेखाशास्त्र र अर्थशास्त्रको सम्बन्ध उल्लेख गर्न पठाउँछ कि, रिलेसन लेख्न। कहिले कसो फाइनेन्स र एकाउन्टको पनि भनिदिन्छ, कहिले कसो फाइनेन्स र इकोनोमिक्सको पनि भनिदिन्छ। तर एकदम इम्पोर्टेन्ट छ है साथीहरू, यो बुझ्नुहुन्छ नि, यो एकदम इम्पोर्टेन्ट छ। अर्को भनेको यो नपरे पनि यो परिदिन्छ के, responsibility of financial manager, financial म्यानेजरको responsibility के हुन्छ, वित्तीय व्यवस्थापकको भूमिका वा कार्यहरू के गर्नु। 90% चान्स भनेको यिनीहरू दुईवटा आउने छन्, जहिले पनि यिनीहरू दुईवटा चाहिँ पर्छ यहाँ 90% क्वेसन नम्बर 12मा।
कहिले कसो रेयर इभेन्ट भनेको यो फाइनेन्सियल डिसिजन र इन्भेस्टमेन्ट डिसिजनमा हल्का नोट लेख्नु पठाइन्छ, हल्का सर्ट नोट। यो भनेको एकदम रेयर केस हो। नाइन एकदम फोकस गर्ने भनेको हजुरले यो रिलेसनसिपवाला र यो फङ्सनवाला, यति दुईवटा 90% यहीँ चाहिँ पर्छ कि हजुरलाई। प्रिभियस क्वेसन उठाएर पनि हेर्नु, यिनीहरू दुईवटा मात्र पऱ्यो होला। क्वेसन नम्बर 13मा हेर्नुहोस्, क्वेसन नम्बर 13मा पर्ने भनेको साथीहरू युनिट 2बाट हेर्नुहोस् त, 5 मार्क्सको। अब यसबाट पर्ने के के पर्छ हेर्नुहोस् त, निड्स फर फाइनेन्सियल स्टेटमेन्ट गरे, वित्तीय विवरण पत्रको आवश्यकता किन हुन्छ त, किन आवश्यक छ त हामीलाई फाइनेन्सियल स्टेटमेन्ट, यो भयो। अर्को भनेको एकदम इम्पोर्टेन्ट भनेको यो है साथीहरू, हेर्नुहोस् त, major component of financial statement, वित्तीय विवरणको मुख्य अङ्गहरू के के हुन् मुख्य अङ्ग हेर्नुहोस् त, income statement, retained earning, balance sheet, cash flow statement. कहिले कसो हजुरलाई income, what is income statement, त write the component of income statement पनि भनिदिन सक्छ। यो रिटेन अर्निङ भन्दैन हामीलाई, छोटो छ, ब्यालेन्स सिट र क्यास फ्लो यो पनि बताइदिन सक्छ है, बुझ्नु। यो बेलामा कसरी लेख्नुहुन्छ भन्दा सबभन्दा सुरुमा what is income statement गर्नु, तर इन्कम स्टेटमेन्टको फर्मेट गरिदिनुहोस् कि एक्सप्लेन केही गर्नु पर्दैन, फर्मेट गराइदिनुहोस्। ब्यालेन्स सिटको पनि त्यही गर्नु, क्यास फ्लो पनि सेम। अब यो पनि सोधिदिन सक्छ, हेर्नुहोस् त, धेरै सोधिरहेको छ, user of financial statement, user of financial statement. हेर्नुहोस् त, यति तिनवटा एउटा पर्छ हजुरलाई, अरू दायाँ बायाँ केही गर्नु पर्दैन, यति तिनवटा एउटा परिदिन्छ। ल अब क्वेसन नम्बर 14मा हेर्नुहोस्, अब क्वेसन नम्बर 14मा के पर्छ, क्वेसन नम्बर 14मा न्युमेरिकल है, युनिट 4बाट पर्ने हो, सोर्स अफ फन्डबाट 5 मार्क्सको। हजुरलाई पर्ने भनेको साथीहरू के निकाल्न पठाउँछ भन्दाखेरि एनुअल पर्सेन्टेज कस्ट निकाल्न पठाउँछ के। यो भनेको 2 मार्क्स बुझ्नुहुन्छ नि, तर इफेक्टिभ एनुअल रेट निकालेको 3, 2 + 3। यसमा सिम्पल इन्ट्रेस्ट रेट, त्यसपछि यो कम्पाउन्डिङ, त्यहाँदेखि डिस्काउन्टेड भन्ने पनि छ। मैले हजुरलाई डिटेलमा सिकाउँछु, अहिले हजुरले सिलेबस मात्र बुझ्नुहोस् के। धेरै यसो यो क्रेडिट टर्मवाला दिन्छ, हेर्नुहोस् त, क्रेडिट टर्मवाला, क्रेडिट टर्म 2/20 नेट 40। यो भनेको के भन्दाखेरि हजुरले कुनै पनि सामान उधारोमा लेख्नुभयो, उधारोमा लेख्दाखेरि साथीहरू तपाईँले 20 दिनभित्र टोटल टाइम भनेको 40 दिनको छ, बुझ्नुहुन्छ। उधारो तिर्ने टाइम कति रहेछ, 40 दिनको रहेछ। यदि तपाईँले 20 दिनभित्रमा तिर्नुभयो भने 2% डिस्काउन्ट पाउनुहुन्छ भनेको धेरै जसो 90% चान्स भनेको यहीँ क्रेडिट टर्मवाला दिने हो। नाइन कहिले कसो डिस्काउन्टेड, कम्पाउन्ड सेटिङ तिनीहरू पनि दिन्छ, मैले त्यो पनि सिकाउँछु हजुरलाई, आत्तिन परेन। ल साथीहरू, अब क्वेसन नम्बर 15मा हेर्नुहोस् त, क्वेसन नम्बर 15मा कहाँबाट सोध्छ भन्दाखेरि क्वेसन नम्बर 15मा सोध्ने भनेको युनिट 5 क्यापिटल स्ट्रक्चरबाट। हेर्नुहोस् त, 5 मार्क्सको यहीँ सोध्ने यो break even point in unit, त्यहाँबाट break even point in RS, number मात्र फरक हुन्छ हजुरलाई पर्ने क्वेसन यही हो। मैले हजुरलाई सिकाउँछु भने आत्तिन पर्न, अहिले सिलेबस मात्र बुझ्नुहोस्, 100% यही पर्छ, बुझ्नु भने ब्रेक इभन पोइन्ट बिइपी निकाल, बिइपी इन युनिट र बिइपी इन आरएस, एकदम सजिलो हो। नेक्स्ट पार्ट आउँदाखेरि सबभन्दा सुरुमा यो भिडियो आउँछ है, बुझ्नुहुन्छ नि। अब मैले आज गराएर हजुरलाई अपलोड गरिदिन्छु, यसको 2-3 दिनभित्रमा आउँछ है यो भिडियो। अब एकदम छिटो पढाइ हुन्छ फाइनेन्सको, हजुर आत्तिन पर्दैन। को साथीले म्यासेज गर्नुभयो भने हल्का मेरो टाइम नमिलेर पनि हो, मेम्बरसिपको भए साथीहरूले एकदम छिटो पाउनुहुन्छ है अब भिडियोहरू। ल अब अर्को भनेको क्वेसन नम्बर 16मा हेर्नुहोस् त, क्वेसन नम्बर 16मा कहाँबाट सोध्छ, unit 8 working capital and CAS। हेर्नुहोस् त, यसमा हजुरलाई के निकाल्न पठाउँछ, यसलाई भनेको हजुरले ओसी, ओसी भनेको अपरेटिङ साइकल है साथीहरू। अपरेटिङ साइकल भनेको आइसिपी प्लस आरसिपी गरेर आउँछ। आइसिपी भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड, आरसिपी भनेको रिसिभेबल कन्भर्जन पिरियड। यो नाइनमा हजुरलाई सिसिसी निकाल्न पठाइन्छ। सिसिसी भनेको क्यास कन्भर्जन साइकल, ओसी भनेको यो दुईटा जोडेर पिडिपी घटाइदिनु कि पेएबल डिफरल पिरियड घटाइदिने हो, यहीँ आउँछ। हजुरलाई मैले यसो नेक्स्टमा हेर्नुहोस् त, एउटा एक्जाम्पल पनि दिएको छु क्वेसनको प्याटर्न, हेर्नुहोस् यस्तै गरिदिन्छु। A company has sales of 2 lakhs with inventory ratio, inventory ratio भनेको 4 टाइम्स दिएछ, 4 टाइम्स दिएपछि हामीले सबभन्दा सुरुमा आरसिपी निकाल्नुपर्छ है, 4 टाइम्स दियो भनेर। It has receivable collection period हेर्नुहोस् 25 डेज रहेछ, पिडिपी 30 डेज रहेछ, आइसिपी र सिसिसी निकाल भनेको के एकदम सजिलो हुन्छ। सबभन्दा सुरुमा हामीले बिइपीवाला न्युमेरिकल सिकिन्छ, त्यसपछि यो सिकिन्छ है। ल साथी, अब क्वेसन नम्बर 17मा आउने भनेको युनिट कि युनिट 7बाट आउँछ कि युनिट 8बाट आउँछ, हेर्नुहोस् त 5 मार्क्सको। अब युनिट 7बाट आयो भने हेर्नुहोस् त के के परिदिन्छ, क्यापिटल इन्भेस्टमेन्ट डिसिजनवाला है। हेर्नु त, step involve in evaluation of an investment, लगानी मूल्याङ्कनका चरणहरू के के हुन्, अर्को सोधिने, एकदम म्याक्सिमम सोधिने भनेको यो टाइप्स अफ इन्भेस्टमेन्ट प्रपोजल, लगानी प्रस्तावनाका चरण, यो एकदम इम्पोर्टेन्ट। अब युनिट 8बाट सोध्यो भने हेर्नुहोस् त, वर्किङ क्यापिटलबाट सोध्यो भने importance of working capital, purpose of cash management, cash management के क्यास हजुरले पैसालाई कसरी म्यानेजमेन्ट गर्ने, हेर्नुहोस् त नगद व्यवस्थापनको उद्देश्य। अर्को फेरि सिग्निफिकेन्स अफ क्यास होल्डिङ, यो दुईवटा उस्तै उस्तै छन् है साथीहरू, उस्तै उस्तै एउटै एन्सर लेख्दा पनि फरक पर्दैन, नगद राख्नुको उद्देश्य। अर्को भनेको इन्भेन्ट्री म्यानेजमेन्ट है, मौजात व्यवस्थापन कसरी गरिन्छ, मौजात व्यवस्थापनका उद्देश्यहरू के के हुन् भन्नेवाला। क्वेसन नम्बर 18मा, अब क्वेसन नम्बर 18मा युनिट 9बाट सोधिदिन्छ 5 मार्क्सको डिभिडेन्ड पेमेन्ट प्रोसिड्युरबाट सोध्छ। हेर्नुहोस् त हामीलाई इम्पोर्टेन्ट के छ, फर्म्स अफ डिभिडेन्ड, लाभांशका स्वरूप, तर डिभिडेन्ड पेमेन्ट स्किम, लाभांश भुक्तानीका योजना एकदम इम्पोर्टेन्ट छ यो। त्यसपछि डिभिडेन्ड पेमेन्ट प्रोसिड्युर, यो पनि इम्पोर्टेन्ट छ है। त्यहाँ अर्को भनेको फ्याक्टर इन्फ्लुएन्सिङ डिभिडेन्ड डिसिजन, हजुरलाई डिभिडेन्ड दिनमा के केले बाधा पुर्याउँछ त, लिगल नोटिस, त्यहाँबाट हजुरलाई प्रोफिट, यिनीहरू लेख्ने हो कि साथीहरू, एकदम इम्पोर्टेन्ट, यो पनि एकदम सजिलो छ है। ल क्वेसन नम्बर 18मा यो युनिट 9बाट सोध्छ डिभिडेन्ड पेमेन्ट प्रोसिड्युरबाट। अब हामी साथीहरू सर्ट क्वेसन त सकियो, अब लङ क्वेसनमा जान्छौँ है। नम्बर 18मा मात्र पुगेर 19मा पुगेर हुन्छ। अब सर्ट क्वेसन, अब यो लास्ट हो है सर्ट क्वेसन, न मैले झुकेर अगाडि चाहिँ भने चाहिँ नझुक्किनु होला। हेर्नुहोस् क्वेसन नम्बर 19मा अर पनि आउँछ, यसमा हजुरले रोज्न पाउनुहुन्छ। युनिट 10बाट पर्ने हो 5 मार्क्सको, कि हजुरले यसमा थ्योरी गर्न पाउनुहुन्छ कि न्युमेरिकल। मैले हजुरलाई अब जान्नुभएको छ न्युमेरिकल सजेस्ट गर्छु, किन थ्योरीमा 0.5 मार्क्स एकदम राम्रो गर्दा पनि काटिन्छ, न्युमेरिकल गर्नु भने 5मा 5 आउँछ, फेरि न्युमेरिकल एकदम सजिलो हुन्छ। करेन्सी एक्सचेन्जवाला थ्योरी पनि गाह्रो छैन फेरि। हेर्नुहोस् theory multinational and domestic financial management, हेर्नुहोस् त बहुराष्ट्रिय निगम र स्वदेशी वित्तीय व्यवस्थापकको फरक, डिफ्रेन्स त दिन्छ। अर्को भनेको स्पोट रेट र फरवार्ड रेट, चालु दर र भावी दरको फरक लेख्ने। न्युमेरिकल आयो भने हजुरलाई थाहा छ करेन्सी एक्सचेन्ज, नेपाल र इन्डियाको पैसा एक्सचेन्ज गर, युएस डलर र नेपालको गर, जापान र नेपालको गर, एकदम सजिलो हुन्छ, यो पनि मैले सिकाइहाल्छु। अब हामी साथीहरू लङ क्वेसनमा जान्छौँ है, क्वेसन नम्बर 20बाट सुरु हुन्छ है लङ। अब क्वेसन नम्बर 20मा कहाँबाट सोध्छ भन्दा युनिट 3बाट हो साथीहरू। Long question, financial analysis, ratio analysis भन्ने पनि हुन्छ है साथीहरू। यसमा अलि गाह्रो मान्नुहुन्छ कि धेरै जसोलाई गाह्रो लाग्ने भनेकै यही हो साथीहरू, रेसियो एनालाइसिस। यसमा हजुरलाई के के निकाल्न पठाइन्छ हेर्नुहोस् त, करेन्ट रेसियो निकाल्न पठाउँछ, inventory turnover ratio, return on asset, debt ratio, debt equity ratio, long term debt। हजुरलाई मैले यो सबै सिकाउँछु है साथीहरू। अलि एक दुईवटा फर्मुलाहरू छन्, तर फर्मुलाहरू एकदम सजिलो तरिकाले सिकाउँछ। त्यहाँबाट हिसाब पनि कसरी गर्ने, एक्जाममा के आउँछ, एक्जाममा साथीहरू मैले जे प्र्याक्टिस गरायो नि त्यहीँ चाहिँ आइदिन्छ है, बुझ्नुहुन्छ नि। यो रेसियो एनालाइसिसको हजुरलाई आत्तिन परेन, मैले त जान्दिनँ क्या यो अप्ठ्यारो लाग्छ भनेर नमर्नु होला। अब क्वेसन नम्बर 21मा यसमा फेरि अर दिन्छ हजुरलाई, एउटा थ्योरी दिन्छ, एउटा न्युमेरिकल, जुन गरे पनि पाउनुभयो। हेर्नुहोस् त युनिट 6बाट पर्ने यो बोन्ड एन्ड स्टक भ्यालुएसनबाट 8 मार्क्सको। न्युमेरिकलमा साथीहरू हजुरलाई पर्पेचुअल बोन्ड र जिरो कुपन बोन्डबाट सोधिदिन्छ 4-4 मार्क्सको। अब थ्योरी मैले त न्युमेरिकल गर्दिनँ थ्योरी गर्छु भन्नुभयो भने थ्योरी हल्का न्युमेरिकल अप्ठ्यारो लाग्ने साथीहरूलाई फिचर अफ बोन्ड, कमन स्टकको फिचर, तर भ्यालुएसन अफ बोन्ड, यति तिनवटाबाट एउटा परिदिन्छ। थ्योरी पनि बताइदिएँ मैले हजुरलाई। क्वेसन नम्बर 22मा हेर्नुहोस् त 8 मार्क्सको लङ क्वेसन कहाँबाट पर्छ, युनिट 7बाट पर्ने हो। सबभन्दा धेरै मार्क्स कहाँबाट पर्छ भन्थेँ, युनिट 7बाट भन्थेँ नि मैले। हेर्नुहोस् त क्यापिटल इन्भेस्टमेन्ट डिसिजन 8 मार्क्सको न्युमेरिकलमा सबैभन्दा सजिलो न्युमेरिकल भनेको यहीँ हो है, बुझ्नुहुन्छ नि। बोन्ड पनि सजिलो त छ, तर रेसियो एनालाइसिस हल्का अप्ठ्यारो हो नजिक उनीहरूलाई। सबभन्दा सजिलो भनेको यो चाहिँ जसरी पनि गर्नुपर्छ हजुरलाई मैले एकदम सजिलो तरिकाले सिकाउँछु। हामीलाई के हुन्छ भने एउटा इभन क्यास फ्लो दिन्छ, एउटा भनेको अनइभन क्यास फ्लो दिन्छ कि, बुझ्नुहुन्छ नि। दुइटैबाट हामीले के निकाल्नुपर्छ, नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ, त्यहाँबाट पे ब्याक पिरियड निकाल्नुपर्छ कि। तर हामीले रोज्ने हो कुन चाहिँमा लगानी गर्ने त भनेर रोज्ने हो कि, बुझ्नुहुन्छ नि, कुन चाहिँमा लगानी गर्ने त्यसबाट रोज्ने हो। एकदम सजिलो। अब कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट गर्नु होला। अब नेक्स्ट पार्टको छिट्टै आउँछ है मेम्बरसिपको लागि भिडियो, 2-3 दिनभित्रमा आउँछ। अब